ल।
काचोपात खेती
पाइप मिलाउनु भयो यहाँबाट ल।
ए सबै मिलाइसकेँ।
अर्थात् नगदे बाली। काचोपात खेती गरेर सुर्ती बनाउनका लागि प्रयोग गरिने जुन काचोपात खेती छ त्यो खेतीबाट एउटा नगदे बाली हो जसले तपाईँ हामीले प्रशस्त आम्दानी लिन सक्छौँ।
त्यति
यो चाहिँ प्रायःजसो 1500 देखि भनौँ वा त्योभन्दा तल लगभग 1600 भन्दा मुनिको एरियादेखि जुनसुकै ठाउँमा पनि हामीले यो काचोपात खेती लगाउन सक्छौँ र यो चाहिँ हामीले जति राम्रोसँग स्याहार गर्न सक्छौँ त्यति नै धेरै राम्रो हुन्छ, जसले गर्दा तपाईँ हामीलाई प्रशस्त आम्दानी दिनका लागि एउटा नगदे बाली जस्तै खेती गर्ने, हामीले व्यवसाय रूपमा खेती गर्ने हो भने यसले हामीले वर्षको 40 लाख अत्यन्तै धेरै खेती गर्न सक्छौँ भनेदेखि 5 लाखदेखि 40 लाखसम्म कमाउने व्यक्तिहरू पनि हामीले उदाहरण देख्न सक्छौँ। र यो काचोपात खेती गर्नका लागि हामीले बारीमा यसको बिरुवालाई चाहिँ हामीले लगाउन सक्छौँ र यो बिरुवा लगाइसकेपछि पछि यसले हामीलाई आम्दानी दिन सुरु गर्छ र जब आम्दानी सुरु गर्छ हामीले एकपल्ट पात टिपिसकेपछि यसलाई 5-7 पल्ट टिप्न मिल्छ र पटक पटक टिप्दा पनि यसमा हामीले अलि स्याहार गर्न भ्यायौँ, स्याहार गर्न सक्यौँ भनेदेखि यसले प्रशस्त आम्दानी दिन सक्छ। अब यो चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ र कसरी चाहिँ यसबाट आम्दानी दिन सक्छ भन्ने हामीलाई कतिलाई गुनासो हुनसक्छ, यसको बारेमा जान्ने इच्छा हुनसक्छ, हरेक मान्छेलाई हरेक कुराको चासो र खोजी हुनसक्छ। सबभन्दा पहिला हामीले काचोपात हामीले एक सिजनमा लगाउँछौँ र सिजनमा लगाइसकेपछि 4 महिना वा 6 महिनापछि यसले आम्दानी दिन सुरु गर्छ। जब प्रत्येक हामीले लगाएको खेतीमा हल्का ओइलिएको जस्तो अलिकति कडा खालको देखिन थालेपछि हामीले पात टिपेर यसलाई सुकाउँछौँ र पातलाई सुकाइसकेपछि हामीले एकै ठाउँमा अलिकति पसिना आउने हिसाबले हामीले यसलाई जम्मा पार्छौँ र जम्मा पारिसकेपछि यसलाई हामीले मुठाको रूपमा बेच्न सक्छौँ, पातको रूपमा बेच्न सक्छौँ।
त्यही त भन्नु।
जुन यो हामीले देखिरहेका छौँ यसको हामीले पातलाई यो छिप्पिसकेको छ, यो पातलाई लाछेर चाहिँ हामीले प्रयोग गर्न सक्छौँ र एकपल्ट प्रयोग गरिसकेपछि फेरि अर्कोपल्ट
घाममा अलि राम्रो आएन।
देखिन्छ नि पछि।
पलाउँदै जाने र बढ्दै जाने हुन्छ र यो खेतीबाट पनि हामीले प्रशस्त आम्दानी लिन सक्छौँ। र यो खेती गर्ने व्यक्तिहरू सामान्यतया धान, कोदो, मकै, गहुँ, जौ, फापर जस्ता खेती लाउनेहरू भन्दा यो नगदे बालीबाट तपाईँलाई प्रत्यक्ष लाभ दिन्छ र यो खेती लाउनका लागि त्यति समस्या पनि पर्दैन। हामीले देखेका यी पातहरूलाई हामीले यसरी टिप्न सक्छौँ र मसिना पातहरू भनेको छिप्पिँदै जान्छन् र छिप्पिएपछि टिप्ने, नछिपेकालाई हामीले नटिपिकन राख्न सक्छौँ। त्यसपछि यिनलाई हामीले ओइलाएपछि हामीले एउटा गुम्सिने ठाउँमा राख्न सक्छौँ र त्यसबाट चाहिँ कडा खालको सुर्ती बन्ने र त्यसैभित्रको राम्रो राम्रो र ओर्जी खालको उसलाई चाहिँ चुरोट बनाउन पनि प्रयोग गर्छ र सामान्य खालकालाई बिँडी र सामान्यतया सालको पातमा टिपेर बाहिरका मान्छेले पनि मुठो यसको जुन काचो पातको मुठो किन्छन् र त्यसरी पनि प्रयोग गर्न सक्छन्। र जुन हामीले सबभन्दा पहिला यसबाट बुझ्नुपर्ने कुरा भनेको काचोपात खेती हामीले धेरै खर्चिलो खालको खेती पनि होइन, लगाउन त्यति गाह्रो पनि छैन र यो खेती गरेर तपाईँ हामीले सामान्य घर गुजारा टार्नका लागि थोरैबाट पनि गर्न सक्छौँ। त्यसैले गर्दा यो चाहिँ ठुल्ठुलो बिक्री गर्नका लागि ठुल्ठुलो कम्पनीहरूले चुरोट फ्याक्ट्री, बिँडी फ्याक्ट्री जस्ताले पनि उद्योगले पनि लिने र त्योबाट चाहिँ उनीहरूले के गर्छन् त लगेर फ्याक्ट्रीबाट राम्रो खालकालाई चुरोटका लागि र नराम्रो खालकालाई बिँडीका लागि प्रयोग गरेर उनीहरूले त्यसरी गर्छन्। यसको खेती बजार असाध्यै धेरै मात्रामा गर्न सकिन्छ र यो चाहिँ यस खेतीबाट चाहिँ हामीले प्रशस्त लाभ मात्रै होइन, यसको बजार पनि त्यति गाह्रो छैन र यसमा चाहिँ हामीले नगदे रूपमा चाहिँ हामीले पैसा भित्राउन सक्छौँ र तपाईँ हामीले पनि आजैदेखि गरेर यो खेतीबाट चाहिँ प्रशस्त आम्दानी लिन सक्छौँ र हजुरहरूलाई यो खेती गर्नुहोस्, राम्रो आम्दानी हुन्छ र तपाईँलाई बजारको कुनै पनि समस्या हुँदैन भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।